पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौला फेवा तालैमा।
सही सही।
यस्तो छ अहिले हेर्नुहोस् रियल।
वाह, यो पनि
अब
पर्यटनको लागि बनाउनु भएको छ, पर्यटन प्रवर्धनको लागि
होइन, मैले त पोखराको माया लागेर संसार आउने ठाउँमा अलिकति गीतहरू चाहिँ हुनु पऱ्यो नि त।
हो। पोखरालाई
पोखरामा पोखरा गीत आएछ, मैले गाएको थिएँ पहिला, माछा पुस्रे हिमालको शिर फेवाताल जमेको, पश्चिमको याद आउँछ पोखरा घुमेको, रूपाताल बेगनास तालमा मनाइको। त्यहाँको इतिहास गाएँ 11 वर्ष ड्याम साइडमा नमस्ते बिहानबाट शिवरात्रि फेस्टिभल।
थोरै त्यो पनि सुन्नु, थोरै अहिले सुन्नु।
कसैले सुनेन, सुने तर उनीहरूलाई लाज लाग्यो होला नि त। त्यहाँ कस्ता कस्ता दिग्गज भन्छ नि आफूलाई, साहित्यकार, ब्यान्ड, कलाकार पोखरामा, उनीहरूलाई लाज लागेन नि त।
किन लाज लाग्यो?
अब यथार्थ छ गङ्गा बरदान। अब हामी त ट्रान्सलेटवाला हो, अनुकरण।
थोरै घन्काइदियो त त्यो।
माछा पुसे हिमालको शिर फेवा ताल जमेको, माछा पुसे हिमालको शिर फेवा ताल जमेको, पश्चिमको याद मलाई पोखरा घुमेको, रूपाताल बेगनास तालमा म नै भुलेको। कस्तो लाग्यो
आहा,
Nori kang pege mimji, nori kang waye mimji, nori kang pege mimji, nori kang waye mimji, kanlungma onu kenlannen kimbeknen. सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि please like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
राष्ट्रको गीत गाएँ, मिरिक कालिम्पोङ सिक्किम हङकङसम्मको बुट्टा बुट्टाको, तर त्यो मेरो गीतको अहिलेसम्म त्यसप्रति कसैको ध्यान गएन। खोजेको चाहिँ हामीले यो हो नि प्रचार प्रसार, पर्यटन प्रवर्धन। तर अहिले कस्तो प्रचार प्रसार भइरहेछ गीतमा, ब्रोडकास्ट कस्तो भइरहेछ र गङ्गा बरदान जस्तोको गीतहरू किन बजाउँदैन यिनीहरूले? कारण छन्। अब कति भन्नु।
अब म अलिकति तपाईँको नयाँ गीतको विषयमा चर्चा गरौँ।
हजुर
थोरै एक लाइन गाउन मिल्छ अहिले?
हजुर भन्नु। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा।
सही सही।
यस्तो छ अहिले हेर्नुहोस् रियल।
वाह, यो पनि
अब
पर्यटनको लागि बनाउनु भएको छ, पर्यटन प्रवर्धनको लागि
होइन, मैले त पोखराको माया लागेर संसार आउने ठाउँमा अलिकति गीतहरू चाहिँ हुनु पऱ्यो नि त।
हो। पोखरालाई
पोखरामा पोखरा गीत आएछ, मैले गाएको थिएँ पहिला, माछा पुसे हिमालको शिर फेवाताल जमेको, पश्चिमको याद आउँछ पोखरा घुमेको, रूपाताल बेगनास तालमा मनाइको। त्यहाँको इतिहास गाएँ 11 वर्ष ड्याम साइडमा नमस्ते बिहानबाट शिवरात्रि फेस्टिभल।
थोरै त्यो पनि सुन्नु, थोरै अहिले सुन्नु।
कसैले सुनेन, सुने तर उनीहरूलाई लाज लाग्यो होला नि त। त्यहाँ कस्ता कस्ता दिग्गज भन्छ नि आफूलाई, साहित्यकार, ब्यान्ड, कलाकार पोखरामा, उनीहरूलाई लाज लागेन नि त।
किन लाज लाग्यो?
अब यथार्थ छ गङ्गा बरदान। अब हामी त ट्रान्सलेटवाला हो, अनुकरण।
थोरै घन्काइदियो त त्यो।
माछा पुसे हिमालको शिर फेवा ताल जमेको, माछा पुसे हिमालको शिर फेवा ताल जमेको, पश्चिमको याद मलाई पोखरा घुमेको, रूपाताल बेगनास तालमा म नै भुलेको। कस्तो लाग्यो?
आहा, दामी।
अब यस्तो कुरालाई चाहिँ नेपालमा माग चाहिँ यो कुराको व्यवहार चाहिँ मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको लाग्छ। अब कहाँ पऱ्यो सेन्स हेर्नुहोस्, मायालाई कहीँ बन्दुकले ताकिन्छ भनेको भने अर्का कुरा गरेको होइन, सेन्स क्या। गङ्गा बरदान पहाडी ठिटो दिङ्लामा जन्मेको, आज म हङकङसम्मको बुट्टा बुट्टाको लेखक हुँ। हुन त मैले आफैले भन्दाखेरि मान्छेले घमण्डी छ भन्दा अब कसले गर्ने चाहिँ गङ्गा बरदानको कुरा? जस्तो यहाँ पनि अहिले धरानको मान्छेले हङकङको विषयमा नियात्रा हङकङभित्र लेख्नुभयो, राम्रो कुरा। संजोगले भेट भयो, साथी नै विक्रम सुब्बा पनि, राजेन्द्र रिमाल यसको म्यानेज गर्ने मान्छे क्रान्ति सुब्बा लेखक, राजेन्द्र रिमाल धरानको अब नाट्य उसको चाहिँ उहाँहरू अब पहिलेदेखि चर्च बोलाउनु खुसी लाग्यो, भेट हुन्छ, साथीहरूसँग आएँ।
क्रान्ति सुब्बा, क्रान्ति सुब्बा।
तर एउटा नि कस्तो भने मलाई त्यो भन्ने गुनासो त होइन, तर एउटा कस्तो भने धरान र हङकङको गीत लेख्ने गङ्गा बरदान यहाँ छ गायक। धरानको गीत कृतिले पनि दिइरहेको छ 12 वर्ष भयो। हङकङको गीत त पोहोर मैले हङकङमा गीत पनि गाएर आएँ, 2002मा लेखेको थिएँ। अब यस्तो गङ्गा बरदानलाई कसरी सम्झिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति सोच्ने कुरा थियो।
अब हङकङ
त्यहाँ धेरै सहयोगको कुराहरू आए, कसलाई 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 कसलाई। म सहयोग माग्ने केटा त होइन, तर सहयोग गर्नु माग्नुभन्दा अगाडि संस्था चलाउनेहरूले होइन, डटफट गर्नु सक्नेहरूले गङ्गा बरदान जस्तो कवि लेखक गायकलाई कस्तो संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ कसैले बुझेन।
बुझेनन् आजको दिन र बुझ्न जरुरी पनि छ होइन त?
अब जरुरी त छ कि छैन त्यो त के जरुरी सबै कुरा छ, तर म पनि लेखक, तपाईँ पनि लेखक, उहाँ सबैजना लेखक, सबै गायक, सबै कवि, सबै साहित्यकार विरोध गर्नुपर्छ शोषण रहित समाजको भन्छन्।
जरुरी जरुरी छ।
अहिले पनि त्यही शब्द छ।
अब अलिकति हामी
अब कहिले शोषण रहित समाजको ऊ हुन्छ?
अलिकति हङकङको थोरै एक लाइन गीत गाउँ।
हजुर, चटपटी खान्छौ कि ब्रेड बटर, चटपटी खान्छौ कि ब्रेड बटर, स्क्वास पिउँछौ कि बियर खोलेर, hello hello hi hi my lover, आँखैमा अल्झियो हङकङ सहर। कस्तो लाग्यो त?
यो कति
विभिन्न स्टाइलमा मैले गीत लेखेर भाखा दिएर गाइदिएको छु, तर यहाँ चाहिँ इङ्ग्लिसको कपी गरेको, हिन्दीको, बङ्गालीको अनि अरू अरूको सेलो, अरू अरूको भाषाको कलेक्सन गऱ्यो, अनि त्यहाँबाट चाहिँ अनि आफू म्युजिसियन बन्यो, अनि 2 महिना गीत जबरजस्ती गीत बजायो, सकियो।
गङ्गा बरदान जस्तो एउटा प्रतिभालाई चाहिँ साइड लगाइदियो।
साइड त के लाउनु सक्छन् यिनीहरूले? अब लिजेन्ड त मलाई नै भन्छन् नेपालमा। अब यो कुरा त होइन कि यति खुसी लाग्छ कहिले कहिले कि ए साला लिजेन्ड त मलाई नै भन्दो रहेछ नि, के हजुर जङ्गेको होइन।
नजङ्गिहालौँ, कुल डाउन, कुल डाउन दाइ। युनिक यो केस, तपाईँको हेयर स्टाइल, यो सबै देख्न बित्तिकै गङ्गा दाइलाई परैबाट मान्छेले चिन्छन् कि।
यो
यो चाहिँ केस चाहिँ तपाईँको सानैदेखि यस्तो थियो अथवा कति वर्षदेखि यो बनाउनु?
है 1.5 लाख पछाडि अहिले पनि 1.5 लाख बिग्रिँदै आयो होइन, त्यही पनि यसो कोसिस गर्दैछु। अब एउटा युनिकपन पनि देखिने, एक्स्ट्रा देखिने, अब सुहाउनु पनि पऱ्यो नि त फेरि।
यो जुन छ नि यो चिज चाहिँ मिल्छ कि मिल्दैन?
हजुर मिल्छ मिल्छ, म डेली धुन्छु। अब तर हिजो आज चाहिँ अलिक यो 1.5 लाखको नाताले अलिक सफा गरेको छैन, अगाडि थोडा थोडा धुइन्छ, धुनु मिल्छ।
यो जुङ्गाको थोरै कुरा गर्छु, दारी र जुङ्गाको।
गर्नु।
यो चाहिँ तपाईँको मैले देखेदेखि नै यस्तै छ।
अहिले अलिक सेतो सेतो कहिले कहिले हो, पहिला कालो थियो होइन। अब कपाल मिल्छ, अब कपाल भएपछि दारी पनि हुनु पऱ्यो नि त,
यो कहिलेकाहीँ काट्नु मिल्दैन? ए
मिल्दो खालको किन सेट मिल्छ, सुहाउँछ भने त हुनु पऱ्यो नि।
यो चिज चाहिँ के लगाउनु भएको?
यो माला मलाई कसैले प्रेजेन्ट दिएको, कहिलेकाहीँ लाउनु मन लाग्छ।
ए यसको विशेष मिनिङ छ कि दाइ?
मिनिङ त हरेक कुराको छ नि, हरेक कुराको मिनिङ, हरेक कुराको।
मालाको छ
यो चाहिँ एकदम ठुलो कुरा हो। दाना रुद्राक्ष शिवजीले लाउने सकिगयो, कसैले मलाई दियो।
गिफ्ट स्वरूप।
अब मान्छेको नाम नलिउँ, संसारमा टप मान्छे मिल्दैन, हरेक कुराले टप उहाँले दियो मलाई।
अब थोरै तपाईँको वैवाहिक जीवनको बारेमा कुरा गरौँ।
हजुर हजुर, भयो 55 सालमा बिहा गरेँ।
बिहा गर्नुभयो भाउजू चाहिँ अहिले?
बिहा नगर्ने मुडमा थिएँ, तर बिहा भयो। मेरो भाउजू अहिले चाहिँ यो भूकम्प गएपछि म धरान बस्थेँ, अनि मेरो श्रीमती अहिले काठमाडौँ आउनु त्यति मान्दैन क्या, अलिक सफा सुग्घर भइसकेको छैन काठमाडौँ।
भाउजू चाहिँ
अनि त्यही पनि आनन्द, अब चाँडै नै उसको पनि काम छ।
आजको दिन, आजको यो पलमा जसरी निरन्तर रूपमा लागिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा होइन, यसमा यो सबभन्दा ठुलो श्रेय तपाईँलाई मोटिभेसन गर्ने चाहिँ?
म आफै, मेरो नेपाल, मेरो यो हावापानी, मेरो प्रकृति होइन, र बिहा गरिकन मलाई श्रीमतीले साथ दियो। ऊ बुझ्छ क्या कुरा, ऊ पनि साहित्यकार।